नमस्कार जय गोर्खा सबैलाई। र आज पहाडमा गणतन्त्रको चौथो स्तम्भ नरेन्द्र मोदीको यात्रा, भागो प्रमुख विषय, आइजिजिएफ विषय अनि भाजपा अलायन्स विषय दुई चार शब्द तपाईहरु समक्ष राख्छु। मसलन आजको समग्र आज दिनभरि के भयो त्यो विषयमा अपडेट गरेर चाहिँ पोलिटिकल रिभ्यू तपाईहरुले विचार गर्नुहोस्, पहाडमा के हुँदैछ। र जुन समाजमा गणतन्त्रको चौथो स्तम्भ मोर्छ त्यो समाजलाई निमाटुन्न हुनु कति पनि समय लाग्दैन। मैले किन यसो भने भन्दाखेरि चाहिँ विशाल लामाज्यू कालचिनी विधायक 10 दिन अगाडि नै भिडियो सार्वजनिक गर्नुभएको थियो कि नरेन्द्र मोदी अलिपुरद्वारमा आउँदैछ।
खुसीको कुरो कि अलिपुरद्वार प्यारेड ग्राउन्डमा माननीय देशको प्रधानमन्त्री यो सिन्दुर अपरेसनपछि भनौँ एउटा ठुलो सफलतापछि हाम्रो जिल्लालाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ 29 तारिक।
वही विशाल लामाज्यू जो चाहिँ हालैमा दिल्लीमा त्रिपक्ष बैठक भन्दै थिए नि, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। मैले भन्नु मतलब चाहिँ राजु विष्टज्यू कतिखेप पहाड आउनुभयो, मिडिया सामना गर्नुभयो, मिडियाले चुइँ सोधेन। जब हालैमा दार्जिलिङ विधायक निरज जिम्बाज्यूले चाहिँ चिठी सार्वजनिक गर्यो, यसचोटि पनि जुएल ओराम ट्राइबल मिनिस्टर तर्फबाट आएको चिठीले चाहिँ गोर्खा जातिको जुन चाहिँ जनजाति मुद्दालाई चाहिँ काहीँ पुगेको छैन भन्ने स्पष्टीकरण आयो। यता भाजपा अलायन्सहरू चुपचाप चिठी लेखेर निवेदन पोस्टरिङ तर कहाँ सिक्किमतर्फ फर्केर। प्रधानमन्त्री नरेन्द्र मोदीज्यू सिक्किम आउँदा सिक्किमको जनतालाई सम्बोधन गर्छ, बङ्गाल आउँदा बङ्गालको जनतालाई सम्बोधन गर्छ। थाहा छैन पहिला चुनावको बेलामा त्यही अलिपुरद्वारको मैदानबाट नै घोषणा गरेको गोर्खाको सपना मेरा सपना भनेर, त्यसतर्फ किन गएन? आजको दिनमा भाजपा अलायन्सहरू किन मौन? के भाजपा अलायन्सहरूलाई निम्तो आएन कि राजु विष्टज्यूले लाखेस कोही जाँदैन भन्दाखेरि चाहिँ विमल गुरुङहरू, मोहन घिसिङहरू, आरबी राईहरू, दावा पाखरिङहरू लुब्रुक्क टाङमुनि पुच्छर लुकाएर बसे आफ्नो आफ्नो घरमा। यो भन्नुपर्ने कुरा हो। किन चुनावको बेला मात्रै सबैजना गठबन्धन गठबन्धन भन्दै गोर्खाको नाममा आफ्नो क्षेत्रीय पार्टीको झन्डीहरू हल्लाउँदै मन्त्री, प्रधानमन्त्री, होम मिनिस्टरहरूलाई स्वागत गर्ने, जमघट देखाउने, चुनाव सकिएपछि चाहिँ यो समय होइन, यत्रो साल भइसक्यो हाम्रो मुद्दा के भयो भनेर त्यहाँ उपस्थिति दिने, त्यहाँ उपस्थित भएर लेखाजोखी गरेर केरकार गर्ने, दबाव दिने, यो सब गर्नु पर्थेन भन्नुहोस् त। सबैजना मौन अनि पत्रकारहरू पनि ड्यामेज कन्ट्रोल क्या, अलिपुरद्वारको भिडियो देखायो भने त यहाँनिर ड्यामेज हुन्छ र सिक्किमको भिडियो फोटोहरू सार्वजनिक गर्यो दार्जिलिङ पहाडभरि कि नरेन्द्र मोदीज्यूले चाहिँ सिक्किममा चाहिँ नेपाली भाषामा सम्बोधन गर्यो, भावुक भयो भनेर। अब नरेन्द्र मोदीले दुई शब्द नेपालीमा बोलिदिँदाखेरि 26 को चुनाव चाहिँ के भाजपालाई नै दिने? यो पत्रकारिता। अलिपुरद्वारमा त जय जोहार भन्यो, किन राजवंशीहरू मेजोरिटीमा छ डुवर्समा।
भारत माता की जय, जोहार।
खोइ नाथे जय गोर्खा पनि भन्नु नसक्ने, गोर्खा शब्दधरि उच्चारण गर्नु नसक्ने प्रधानमन्त्री मोदी अलिपुरद्वारमा आएर खुसी भयो होला हाम्रो भाजपाको अन्धभक्तहरू पहाडको कि नरेन्द्र मोदी आयो, हाम्रो बाउ आयो अलिपुरद्वारमा भनेर। दुःख लाग्दो कुरा हो, सबै हुने समयमा बोल्ने समयमा चाहिँ टाङमुनि पुच्छर लुकाएर बस्दाखेरि चाहिँ के यहाँनिर खालि TMC versus Bhajpa, TMC versus Bhajpa अनि टिएमसी भर्सेस भाजपा मात्रै खेल्नुको लागि हामी हो यहाँनिर? हाम्रो समस्याको समाधानको लागि काहीँ चाप दिने ठाउँ छैन। भाजपाकै कुरा गर्यो भने सिक्किममा भाजपा सिक्किम सरकारको एलायन्समा हो, तर सिक्किमको भाजपाले सिधै भने त मिडियामा हामी एलायन्समा भए पनि हामी निरन्तर रूपले जनताको लागि सिक्किम सरकारलाई, एसकेएम सरकारलाई दबाव दिइरहन्छौँ, विरोध गरिरहन्छौँ भने त किन विरोध त्यहाँनिर? किनभने त्यहाँ पनि भाजपालाई सरकारमा आउने ताक छ। अनि यहाँनिर किन भाजपाका एलायन्सहरू मौन? किनभने यहाँनिर एलायन्सहरूलाई पालिरहेको छ भाजपाले। यहाँनिर भाजपा बोल्नु चाहिँ भाजपाको लागि ड्यामेज हो, सिक्किममा भाजपा बोल्नु चाहिँ भाजपाको लागि फाइदा हो। बुझ्नुपर्छ जनताहरूले। अनि यता आइजिजिएफ अनि भागो प्रमुखको कुरा गर्यो भने पहाडको राजनीतिमा एउटा सत्ताधारी एउटा विपक्षी। तर आज कालेबुङमा जुन चाहिँ शेर्पा बोर्डको बाहुलीबाट तेन्जिङ नर्गे शेर्पाको कार्यक्रम गरेको थियो श्रद्धाञ्जली स्वरूप, त्यहाँनिर आइजिजिएफ पनि अनि भागो प्रमो पनि एउटै मञ्चमा थियो। भागो प्रमो अनि आइजिजिएफको कार्यकर्ताहरूलाई कस्तो लाग्यो एकसाथ खिचेको फोटो हेरेर? नाटकै लाग्यो होला तपाईँहरूलाई होइन? मलाई पनि नाटकै लाग्यो। किन भन्नुहोस् त, भागो प्रमोले नि शेर्पा कम्युनिटीको भोट सोचिरहेको छ 26को लागि, आइजिजिएफले नि शेर्पा कम्युनिटीको भोट सोचिरहेको छ 26को लागि। अन्त मञ्चमा त आउनु पर्यो एकसाथ, जे नै भए पनि, हो कि भन्नुहोस् है। मैले किन यसो भने भन्दाखेरि चाहिँ यदि साँच्चै दुईजना मिलेर नै काम गर्नु थियो भने, पहाडमा शान्ति बहाल ल्याउनु थियो र गोर्खा मुद्दालाई फतेह गर्नु थियो भने 2022 सालमा दुईटै पार्टी मिलेर जिटिए सभाबाट गोर्खाल्यान्डको प्रस्ताव अगाडि बढाएपछि कहाँ पुर्यायो? त्यो मुद्दामा चाहिँ किन एकता आउँदैन र आजको दिनमा नाटक चाहिँ किन? त्यसै कारण भनिदिएको यस्तो नाटकहरूदेखि चाहिँ नि वाक वाक भइसक्यो पहाडमा। कहाँ सत्ताधारी कहाँ विपक्षी, यो त सिधा सिधै ममता ब्यानर्जी र सुवेन्दु अधिकारी एउटै मञ्चमा आएर चाहिँ थप्पडी मार्दै भोट ब्याङ्क बटुलेको जस्तो भइगयो त, हो कि भन्नुहोस् त? यस्तो नाटक किन? फेरि पनि भन्छु, यदि साँच्चै एउटा मञ्चमा आएर चाहिँ जनहित र गोर्खा हितमा काम गर्ने हो भने त राज्य र केन्द्रमा अगाडि बढाउनुहोस् न हौ त्यो बिल, गोर्खाल्यान्डको बिल तपाईँहरू मिलेर पास गरेको त त्यस विषयमा किन काम गर्नु चाहनु हुँदैन तपाईँहरू? अनि आजको दिनमा आएर चाहिँ 26 नजदिक आउँदैछ भनेर चाहिँ भोट नबिग्रोस् भन्ने नाटकको लागि चाहिँ एकसाथ तपाईँहरू लाज लाग्नुपर्ने। त्यसै कारण जनताले राम्ररी एनालाइज गर्नुहोस्। भाजपाको राजनीति, भाजपा अलायन्सको राजनीति, यता भागो प्रमुखको राजनीति, आइजिजिएफको राजनीति, मिडियाको राजनीति, यो सबैले गोर्खा समुदायलाई खाल्डामा हाल्दैछ। अनि यस्तो राजनीतिले चाहिँ अनि जुन चाहिँ गणतन्त्रको स्तम्भ मोड्दै आउँदैछ नि, यो समुदायलाई निमाटुन्न हुनु कति पनि समय लाग्दैन यस्तो परिस्थितिले गर्दा। धन्यवाद।